एउटा रहिहाल्यो। अर्को कर र कर नीति र करका दरको विषयमा चाहिँ तपाईँहरूको भनाइ के छ अहिलेको जुन?
यो अवस्था बनाउनलाई चाहिँ पूर्वाधारको ठुलो खाँचो छ अहिले। 2 वर्ष अगाडि चाहिँ ठुलो क्रोनिक प्रब्लम थियो चार्जिङको, तर यो 2 वर्ष अहिले यता आउँदा चाहिँ हामीसित प्लास्टिक कम्पोनेन्ट बनाउनलाई जुन डाइज चाहिन्छ त्यो डाइज महँगो छ होइन, 1500 गाडी वार्षिक बनाउनु छ भने। सो भन्नाले economics doesn't add up.
पछिल्लो समय चाहिँ नेपाली ग्राहक कस्तो अटोमोबिल्समा आकर्षित छन्, यो आकर्षण कसरी परिवर्तन भइरहेछ?
So they know about the product होइन। So it is amazing when you have a knowledgeable customer.
Extreme Energy Drink.
नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ रातो पार्टी बिजनेस टक। म छु Anis Mijar. Nepal Automobiles Imports Manufacturers Association नाइमाले यही साउन 26 गतेदेखि 31 गतेसम्म नाइमा अटोमोबिल्स एक्सपो गरिरहेको छ। यसै सन्दर्भमा नाइमा अटोमोबिल्स एक्सपोका संयोजक गौरव सारडासँग हामी कुराकानी गर्न गइरहेका छौँ। सरलाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
हस्, धन्यवाद।
सर, यही साउन 26 गतेदेखि 31 गतेसम्म नाइमा मोबिलिटी एक्सपो आयोजना हुँदैछ। तपाईँ यो एक्सपोको संयोजक पनि हुनुहुन्छ, एज अ लिड गरिरहनु भएको छ। यसको तयारी कहाँ पुग्यो सर, त्यहाँबाट सुरु गरौँ।
हाम्रो प्लानिङ फेजको कार्यहरू सबै सकिसकेका छन्। एक्जिबिटर्स, स्पोन्सर्स, हामीले सबै कुरा टुङ्गो लगाइसकेका छौँ। अब मात्रै एक्जिक्युसन जुन गर्नु छ त्यो कुरा मात्रै पेन्डिङ छ, अरू हाम्रो तर्फबाट तयारी चाहिँ पूर्ण भइसकेको छ।
भनेको सम्पूर्ण को को चाहिँ कुन कुन कम्पनीहरू, कुन कुन गाडीहरू यो एक्सपोमा हुँदैछन् भन्ने कुरा सबै फाइनल डिसिसन भइसक्यो।
हजुर।
ठ्याक्कै कतिवटा कम्पनीहरू चाहिँ हाम्रो अहिले सहभागी?
हामीका 55 भन्दा बढी ब्रान्ड्स यसपल्ट सहभागी भइरहेछन् नाइमा मोबिलिटी एक्सपोमा, जसमा चाहिँ 40वटा नयाँ प्रोडक्ट लन्चेस हजुरहरूले हेर्न सक्नुहुनेछ मोबिलिटी एक्सपोको बेला। अनि यसमा क्याटेगोरी हेर्दा चाहिँ टु विलर, फोर विलर र कमर्सियल भेहिकल्स, अनि ICE, which is petrol and diesel engines, hybrid and EV, हरेक टेक्नोलोजीको गाडीहरू चाहिँ प्रदर्शनीमा रहनेछ।
जस्तो नाइमा स्थापनाको दोस्रो वर्ष हो यो, नाइमा चाहिँ मोबिलिटी एक्सपो पनि सेकेन्ड हो, दोस्रो चरणको होइन। गत वर्षको एक्सपो र अन्य एक्सपो प्रदर्शनीभन्दा यसपटकको एक्सपोको चाहिँ कसरी फरक छ होइन, अवलोकनकर्ताले के अपेक्षा गर्न सक्छन् र छुट, फाइनेन्सिङ लगायतको यी समग्रलाई पनि ब्रिफ गरिदिनु के छ?
हामीले लास्ट इयर को सक्सेसपछि, नेपाल मोबिलिटी एक्सपोको फर्स्ट एडिसनको सक्सेसपछि चाहिँ यो एक्सपो लिएर आइरहेछौँ। लास्ट इयरको केही कमी कमजोरीहरूलाई सुधार गरेर हाम्रा एक्जिबिटर र भिजिटरहरूको सुझाव सल्लाहहरूलाई चाहिँ हामीले त्यसलाई मनन गरेर जुन सुझाव र सल्लाह हामीले चाहिँ इम्प्लिमेन्ट गर्न सक्थ्यौँ त्यो कुराहरू हामी इम्प्लिमेन्ट गर्छौँ। फर इक्जाम्पल, मनसुनमा भइरहेछ, एउटा हलबाट अर्को हल जान आउन सजिलो गर्नलाई हामीले प्रयास गरेका छौँ। प्लस लास्ट इयर पनि Mobility Expo 100% Mobility Expo disability friendly थियो। यो वर्ष पनि हामी त्यसलाई कन्टिन्युटी दिइरहेछौँ, डिसेबल फ्रेन्डली नै हुनेछ यो वर्ष पनि। पार्किङको धेरै क्वेसन्स उठाएको थियो लास्ट इयर। अब अनफर्चुनेटली हामीसित भेन्यू त्यो एउटा मात्रै हो, त्यहाँको पार्किङ पर्याप्त छैन। त्यसकारण नेपाल पुलिस क्लबमा ब्लू पभिलियनको पार्किङ पनि हामीले यसपल्ट 6को 6 दिन राखेका छौँ। प्लस हाम्रो राइड सेयरिङ पार्टनर पठाउले चाहिँ भृकुटीमण्डप आउन र जाने ग्राहकहरूको लागि चाहिँ डिस्काउन्टेड फेयर चाहिँ उहाँहरूले प्रोभाइड गर्नेछन्। ब्याङ्किङ र फाइनेन्सको लागि हाम्रा ब्याङ्किङ र फाइनेन्स पार्टनरहरूले चाहिँ केही न केही राम्रो फेसिलिटीहरू लिएर आउनेछन् र प्रत्येक एक्जिबिटरले पनि आफ्नो प्रडक्ट बेच्नलाई केही न केही नयाँ स्किम्स र फाइनेन्सको स्किमहरू लिएर आउनेछन्।
भनेको यो वर्ष विगतको भन्दा केही फरक रहन्छ?
हामी प्रयासरत छौँ केही न केही नयाँ र फरक र राम्रो गर्नलाई।
जस्तो हरेक वर्ष चाहिँ अझ अहिले नाइमा जन्मिसक्यौँ, त्योभन्दा अगाडि चाहिँ अहिलेको 17औँ संस्करणसम्म चाहिँ अर्कोपट्टि नाडा अटो सो निरन्तर भइरहेको थियो। यो यस्ता एक्सपोहरूले नेपालको अटोमोबिल सेक्टरलाई पारेको ठ्याक्कै चेन्जेस अथवा अब यो नाइमा दोस्रो चरणको चाहिँ एक्सपोले पार्ने प्रभावको विषयमा केही त्यस्तो खालको सोच्नु भएको छ कि अर्थतन्त्र लगायत सबै विषयमा?
कुनै पनि एक्सपोको लक्ष्य चाहिँ ग्राहक र एक्जिबिटर जसले आफ्नो प्रोडक्ट सर्भिसेस बेचिरहेछ त्यसलाई चाहिँ एउटा मिलाउने स्थल हो। हाम्रो पनि एक्सपोको प्राइमरी अब्जेक्टिभ त्यही नै हो। सो डेफिनेटली ग्राहक र विक्रेताहरूको बिचको एउटा मिलन गर्ने एउटा छानामुनि अपर्च्युनिटी हो। 55 भन्दा बढी ब्रान्ड तपाईँले पाउनुहुन्छ, ग्राहकको लागि पनि इजी भयो, एक ठाउँमा गएर सबै कुरा हेर्न पायो। त्यो बाहेक चाहिँ हामीले फरक गरिरहेको लास्ट इयर हामीले लर्निङ सेसन्स राखेका थियौँ, त्यसलाई अझै ठुलो रूप दिएर यसपल्ट चाहिँ 6 को 6 दिन लर्निङ सेसन्स रहनेछ नेपाल पुलिस क्लबको ब्लू पवेलियनको ठुलो अडिटोरियममा, जसमा चाहिँ हामीले रोड सेफ्टी, नयाँ टेक्नोलोजीहरूको विषयमा, इभी ब्याट्रीको कसरी त्यसलाई रियुज गर्न सकिन्छ त्यसको व्यवस्थापनको बारेमा, प्लस अहिले चाहिँ चर्चा चलेको हाम्रो एथेनल ब्लेन्डिङको बारेमा हामीले लोकल र इन्टरनेसनल एक्सपर्ट्सहरूलाई लाएर एउटा प्यानल डिस्कसन गर्न लागिरहेछौँ, जसमा चाहिँ उहाँहरूले एक्सपिरियन्स गरेको इन्टरनेसनल लेभलको जुन एक्सपिरियन्स छ त्यसलाई उहाँहरूले सेयर गर्नुहुन्छ र प्लस हामी कहाँ सुटेबल के के छ, कसरी हामी त्यसलाई इम्प्लिमेन्ट गर्न सक्छौँ, हामीलाई बुझ्न पनि एउटा ठुलो अपर्च्युनिटी हुनेछ। सो यो एउटा मात्रै प्योर एक्सपो नभएर हाम्रो मोबिलिटी सेक्टरको लागि एउटा ठुलो लर्निङको पनि स्थल रहनेछ।
जस्तो अघिल्लो पल्ट नाडाले चाहिँ एउटा उड्ने कार ल्याइदिएर त्यसमा चाहिँ अवलोकनकर्ताहरूको एकदम भिडभाड अवस्था थियो। नाइमाको अहिलेको एक्सपोमा त्यस्तो खालको केही एउटा नयाँ चिज ल्याउँ भन्ने खालको त्यो कन्सेप्ट छ कि छैन?
हाम्रो मोबिलिटी एक्सपोमा चाहिँ फ्रेङ्कली कुरा गर्दा चाहिँ हामीले लिएर आउने सल्युसन्स भनेको चाहिँ नेपालको बाटो, नेपालको हाम्रो ग्राहकको जुन चाहना त्यसलाई सुटेबल हुने प्रडक्ट जुन उहाँले किनेर अफोर्ड गरेर प्रयोग गर्न सकोस्, त्यस्ता प्रडक्टहरू चाहिँ तपाईँहरूले नाइमा मोबिलिटी एक्सपोमा पाउनुहुनेछ।
प्रयोग गर्न सकोस् भनेको त्यो खालको आकर्षण मात्रै होइन, हामीले युज गर्ने खालका मात्रै रहन्छन्।
हजुर हजुर।
जस्तो एउटै कुरा अहिले बजारमा अटोमोबिल सेक्टरमा नेपाल एउटा सानो देश हो होइन, तर दुई दुईवटा मोबिलिटी एक्सपो भनौँ न अटो सोहरू भइरहेछन्, दुइटैको औचित्य कसरी पुष्टि हुन्छन् भन्ने लाग्छ सर, एज अ तपाईँ नाइमाको बोर्ड मेम्बर्सको हिसाबले?
हामीले मोबिलिटी एक्सपो गर्ने कारण के थियो भने हाम्रो मेम्बर्सहरूकोबाट आएको सुझावको हिसाबले उहाँहरूको चाहना थियो कि एउटा ठुलो अलिकति फरक इन्टरनेसनल स्तरको एक्सपो हुनु पर्यो, जहाँ चाहिँ एक्सपिरियन्स जुन छ आउने अवलोकनकर्ताहरूको चाहिँ बेटर हुनु पर्यो, स्टलको साइज ठुलो हुनु पर्यो होइन, धेरै सानो भयो कचाकुचुक भयो भनेर सजेसन आएको हुनाले मोबिलिटी एक्सपोको जन्म भएको लास्ट इयर। त्यसलाई हामीले यो वर्ष निरन्तरता दिइरहेछौँ। सो सिम्पल त्यही हो, मेम्बरहरूले जुन रिक्वेस्ट गरेको हिसाबले हामीले मोबिलिटी एक्सपो प्रस्तुत गऱ्यौँ।
त्यसरी नै त्यो जुन चाहनालाई त्यसरी नै पुष्टि हुन्छ भन्नु भन्नुभयो।
हजुर हजुर।
जस्तो ठाउँको हिसाबले पनि एउटा भृकुटीमण्डप छ हाम्रो चाहिँ होइन, एकदम कन्सन्ट्रेट भयो भनेर विगत लामो समयदेखि व्यवसायीहरूले उठाइराखेको माग हो। यसको विषयमा, यो स्पेसको विषयलाई चाहिँ कसरी लिनु भएको छ आगामी दिनमा अथवा गत वर्षको एक्सपिरियन्सबाट?
हामीलाई सुहाउँदो स्पेस चाहिँ पक्कै होइन भृकुटीमण्डप, आउटडेटेड भइसक्यो, धेरै प्रब्लम छ त्यहाँ, एक्सपो गर्न धेरै गाह्रो छ। एज अ आयोजक म लास्ट इयर पनि को चेयर थिएँ नाइमा मोबिलिटी एक्सपोको। धेरै गाह्रो छ त्यहाँ, धेरैवटा प्रब्लम छन्, वासरुमको प्रब्लम छ, सफाइको प्रब्लम छ, सिलिङ छैन हलभित्र, एसीको व्यवस्था छैन होइन, त्यो च्यालेन्जेस छ। पूर्वाधारको ठुलो च्यालेन्ज छ, पार्किङको व्यवस्था छैन, हिलोमा गाडी पार्क गर्नुपर्छ। कुनै पनि देशको एक सिङ्गल एक्जिबिसन सेन्टरको रूपमा भृकुटीमण्डप नेपालको लागि छ, त्यो डेफिनेटली नेपाल लायक भृकुटीमण्डप चाहिँ छैन। तर मैले सुनेको छु कि सरकारले त्यसलाई भत्काएर आधुनिक एक्जिबिसन सेन्टर बनाउने प्लानमा अगाडि बढिरहेछ। डेफिनेटली हामी एक्सपेक्ट गर्छौँ केही न केही नयाँ राम्रो आउने वर्षहरूमा आउँछ।
समग्रमा नेपालको अटोमोबिल्सको अवस्था र यो क्षेत्रसँग सरकारले को दृष्टिकोणलाई एज अ नाइमाले कसरी हेरेको छ?
डेफिनेटली कुनै पनि इकोनोमीको लागि mobility sector is the most important. This is literally the driving force behind any economy, होइन? मोबिलिटी सेक्टर सिम्पली हेर्दा चाहिँ स्ट्याग्नेसन छ मोबिलिटी सेक्टरमा। हामी प्लाटो गरिसकेका छौँ। चार पाङ्ग्रे प्यासेन्जर भेहिकलको कुरा गर्दा चाहिँ त्यो 13,000को एउटा फिगरमा आएर प्लाटो भइसकेको छ। विगत 4 वर्षदेखि हामी 13,000 गाडी आयात गरिरहेछौँ, जसको अर्थात् हामीले 13,000 गाडी प्र्याक्टिकली बेचिरहेछौँ, which is very small, एकदमै सानो क्वान्टिटी हो, किनकि नम्बर अफ प्लेयर्स धेरै छन् नेपालमा। सिमिलरली टु विलरमा पनि प्रिटी मच प्लाटो भइसकेको छ। त्यो 3 लाखको हाराहारीमा को फिगर छ। सो हामी कहाँ यो इन्डस्ट्रीमा ग्रोथ आइरहेको छैन, which is concerning, किनकि हामी एउटा यङ इकोनोमी हो अनि यङ्स्टर्सको चाहना त आफ्नो आफ्नो सेल्फ ओन बाइक होस् या गाडी होस्, होइन? यङ फ्यामिलिज छन्। सो यो ग्रोथ नआएको हेरेर चाहिँ अलिकति हामी पनि तर्सिन्छौँ। ग्रोथ आउनुपर्ने सेक्टर हो, यङ ग्रोइङ इकोनोमी हो। तर मलाई के लाग्छ भने केही पोलिसी चेन्जेस सरकारले लिएर आयो भने डेफिनेटली यसमा चाहिँ केही तरङ्ग आउँछ, केही भाइब्रेन्सी आउँछ, होइन? यो अगाडि बढ्न सक्छ। फर इक्जाम्पल, गभर्नरज्यूले लोन टु भ्याल्यु रेसियो मिलाइदिनु भयो भने, जसमा चाहिँ ग्राहकले दिनुपर्ने डाउन पेमेन्ट 40%बाट घटाएर 20% गर्नुभयो भने definitely access to mobility will become easier. त्यो म उहाँ हजुरको मार्फत उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु कि उहाँले बसमा गर्नुभएको छ अहिले, 25 सिटरभन्दा ठुलो बसमा। उहाँले समग्र मोबिलिटी सेक्टरमा चाहिँ यो लोन टु भ्याल्यु रेसियो चाहिँ रिकन्सिडर गर्नु जरुरी छ।
जस्तो अहिले एउटा तपाईँले भनिहाल्नुभयो, युवाको जोस जाँगर भने जस्तै युवा शक्तिहरू, युवाहरू चाहिँ अहिले देशको नेतृत्वमा पुगेको अवस्था पनि छ। त्यसको नेतृत्व गरिसकेर सरकारले चाहिँ आफ्नो वार्षिक नीति तथा कार्यक्रम ल्यायो, बजेट पनि ल्यायो। एज अ अहिले भन्नुभयो, नेपाल राष्ट्र ब्याङ्कले त्यसको ओनरसिप लिएर अथवा त्यसलाई कार्यान्वयन गर्ने पाटोलाई लिएर मौद्रिक नीति पनि जारी गरिसकेका छ। एज अ नाइमाले पनि त्यसको लागि विभिन्न चरणमा चाहिँ सुझावहरू पनि दिएको थियो। तपाईँहरूका सुझावलाई यो वर्तमान सरकारले कति सुन्यो, कति एडजस्ट गर्यो भन्ने लाग्छ?
बजेटको बारेमा कुरा गर्दा चाहिँ हामीले इभीमा सुझाव दिएका थियौँ कि यो जुन पिक पावरको जुन ड्युटी स्ट्रक्चर छ, यो सान्दर्भिक छैन, हामीसित टेस्टिङ फेसिलिटी छैन, आयातकर्ताले दिएको डकुमेन्टलाई महालेखाले मानिरहेको छैन, आयातकर्ताले टेस्टिङ गराउन कहीँ पठाइदिनुहोस् अनि यसलाई टेस्ट गरेर हामीलाई उन्मुक्त गराउनुहोस् भन्दा पनि कुनै एजेन्सीले त्यसमा चासो नलिएर टेस्टिङ पनि गरेका छैन। त्यसकारण चाहिँ अर्थमन्त्रीज्यूले एटलिस्ट सान्दर्भिक एउटा ट्याक्स स्ट्रक्चर लिएर आउनु भएको छ, जुन क्वान्टिफाएबल, ट्यान्जेबल छ, प्राइसको आधारमा ट्याक्स लाग्ने। त्यो स्वागत योग्य हो। नाइमाले चाहे जस्तो नै उहाँले गरिदिनु भएको छ। एटलिस्ट व्यापारीहरूलाई मर्का नपर्ने गरी एउटा ट्याक्स स्ट्रक्चर छ। सो त्यो हामी welcome गर्छौँ। हाम्रो अरू पनि धेरैवटा सुझाव थियो। मलाई लाग्छ क्रमशः सरकारले त्यो सुझावहरू बुझेर मेबी आगामी बजेटमा उहाँहरूले त्यसलाई चाहिँ अनुमोदन गर्नुहुन्छ।
अहिले भनिहाल्नु, लोन टु भ्यालु रेसियोमा चाहिँ उपयुक्त छैन भन्नुभयो, होइन? त्यसलाई एउटा रहिहाल्यो। अर्को कर र कर नीति र करका दरको विषयमा चाहिँ तपाईँहरूको भनाइ के छ अहिलेको जुन?
डेफिनेटली हामी कहाँ कर गाडी बाइकमा चाहिँ अत्याधिक नै छ। त्यस कारण एक्सेसिबिलिटी कम छ। इनफ्याक्ट मलाई सोध्नुहुन्छ भने म त यो भन्छु कि आम नेपालीको लागि चाहिँ टु विलर पनि एक्सेसिबल छैन, किनकि र टु विलर 2 लाखभन्दा माथिको पर्छ। त्यो एभरेज नेपालीको pretty much 6 month family income बराबर हो। सो आम नेपालीले अफोर्ड गर्न सक्दैन। त्यसमा चाहिँ सरकारले पनि ध्यान दिनु पर्यो। हामी कहाँ लग्जरी नै भयो, एन्ट्री लेभल भेहिकल पनि लग्जरी भयो। हामीले यसलाई एक्सेसेबल बनाउनु पर्छ आम नेपालीको लागि। त्यसको लागि के गर्नु पर्यो? हामी पनि प्राइभेट सेक्टरबाट सरकारसित सहकार्य गरेर यसलाई एक्सेसेबल बनाउन चाहिँ रेडी छौँ।
जस्तो अर्कोमा यो सबै एउटा कुनै एज अ नागरिक भएर नेपालमा चाहिँ एउटा बाइक, सामान्य एउटा राम्रो खालको बाइक चढौँ अथवा गाडी चढौँ भन्ने योजना सबैको नै हुन्छ। भनेपछि एज अ तपाईँहरू आयातकर्ता पनि हो, होइन? सामान्य मान्छेले म गाडी चढ्छु भन्दै गर्दा एफोर्डेबल छैन भनेर आज तपाईँले नै भन्नुभयो, होइन? यसलाई अझ व्यवसायी आज सरकारले अझ गहिरेर सोद्धाखेरि सबै नेपालीको चाहिँ एक्सिसमा गाडी र बाइक अथवा टु विलर्स र फोर विलर्स ल्याउनको लागि अझ बृहत रूपमा के गर्नुपर्छ, कसरी जानुपर्छ भन्ने त्यो खालको सरकार र तपाईँहरू बिचमा त्यो खालको कुरा पनि भएको छ कि छैन? र अब ठ्याक्कै एउटा कसैले चाहिँ म बाइक किन्छु भन्दै गर्दा चाहिँ 2 लाख 3 लाख रुपियाँ पर्ने अवस्था रहेकोलाई हामीले सिम्पल भाषामा चाहिँ तपाईँले अब चढ्न सक्नुहुन्छ है भन्ने वातावरण कहिले बन्छ जस्तो लाग्छ यो?
यो अवस्था बनाउनलाई चाहिँ पूर्वाधारको ठुलो खाँचो छ। अहिले बाटै छैन। If every Nepali owns a bike or car, चलाउने कहाँ त? सो पूर्वाधारमा चाहिँ सरकारले ध्यान दिनु पर्यो, अलिकति ट्याक्सेसनमा दिनु पर्यो। अनि प्राइभेट सेक्टरसित के अपेक्षा गरेको छ सरकारले, त्यो उहाँहरूले चाहिँ प्रेजेन्ट गर्नुभयो भने I think mobility can be accessible for all. In fact यो मात्रै होइन, अहिले पब्लिक ट्रान्सपोर्टको पनि कुरा गर्दा चाहिँ पब्लिक ट्रान्सपोर्टको अवस्था पनि हामी कहाँ राम्रो छैन। सो त्यो पनि मोबिलिटी सेक्टरको एउटा पार्ट हो। हामी त्यसमा पनि त ध्यान दिउँ। If individually owning a car is not possible or bike is not possible, at least public ट्रान्सपोर्टलाई राम्रो, एक्सेसेबल, 8 बजेपछि पनि पाउने गरी, होइन, रुटहरू मिलाएर, I think त्यो पनि एउटा ठुलो अचिभमेन्ट होला।
हो, हाम्रो त्यसो भए पूर्वाधारकै समस्या हो। अब अहिले त अझ विद्युतीय चाहिँ सवारी साधनहरू आइरहेछन्, यसमा चाहिँ नेपालमा क्रमिक रूपमा बढिरहेको अवस्था छ। यसका पूर्वाधार प्लस यी धान्छ अथवा यो अवस्था कसरी हेर्नु भएको छ?
चार्जिङ स्टेसनको विषयमा हजुरले
चार्जिङ स्टेसन एज अ समग्र यातायात पूर्वाधारको विषय।
इभीको केसमा चाहिँ प्रिटी मच सबै आयातकर्ताले होम चार्जिङको लागि चाहिँ चार्जर्स दिन्छ गाडीसितै। सो डे टु डे कम्युटिङको लागि त्यति अप्ठ्यारो छैन। प्रब्लम कहाँ आउँछ भने जब कस्टमरले गाडी हाइवे लिएर जान्छ। 2 वर्ष अगाडि चाहिँ ठुलो क्रोनिक प्रब्लम थियो चार्जिङको, तर यो 2 वर्ष अहिले यता आउँदा चाहिँ धेरैवटा प्राइभेट सेक्टरका प्लेयर्सहरूले पनि चार्जिङ स्टेसन लगाइदिएका छन् हाइवेभरि, एपबाट चल्ने गरी। त्यसबाहेक चाहिँ होटल रेस्टुरेन्टवालाहरूले पनि, कफी सपवालाहरूले ग्राहक तान्नलाई चाहिँ चार्जिङ स्टेसन लगाइसकेका छन्। सो सिम्पल कुरा के छ भने when demand comes, the ecosystem will fulfill the demand private सेक्टरबाट। डेफिनेटली अब हाइटेन्ड डिमान्डको बेला अब दसैँमा 5 लाख गाडी काठमाडौँ बाहिर जान्छ भने त्यसलाई चाहिँ धान्ने इन्फ्रास्ट्रक्चर छैन। त त्यो मलाई लाग्दैन पनि कि त्यो इन्फ्रास्ट्रक्चर हामी बिल्ड गर्न सक्छौँ अहिलेको अवस्थामा। But again, an average EV can ride between 300 to 400 kilometers, होइन? त्यो 300-400 किलोमिटरमा त प्रिटी मच आफ्नो गन्तव्यसम्म चाहिँ हाम्रा ग्राहकहरू पुग्न सक्छन्। पुग्न सकेको खण्डमा चाहिँ हाइवेमा प्रिटी मच तपाईँले चाहिँ चार्जिङ स्टेसन पाउनुहुन्छ।
दुइटैमा चार्जिङ स्टेसन प्लस सडक पूर्वाधारलाई नै त्यही अनुसारको बनाउन सक्नु पऱ्यो राज्यले, होइन?
सडक पूर्वाधारमा त धेरै काम गर्नु पर्यो। आज काठमाडौँ पोखरा 200 किलोमिटर्स 2 घन्टामा पुग्नुपर्ने होइन?
हो।
हामी पुग्न सकेका छौँ। अहिले त राम्रो बाटो पनि भइसकेको छ, आधी बाटो त राम्रो भइसकेको छ। स्पिड लिमिट हामीले 50 या 60 के राखेका छौँ। सरकारको सोच के हुनु पर्यो भने एक सम नम्बर अफ किलोमिटर्स कति घन्टामा एउटा एभरेज चालकले क्रस गर्नु पर्यो र त्यसको लागि चाहिँ सेफ्टी पनि हुनु पर्यो, त्यसको लागि एजुकेसन पनि हुनु पर्यो। म यो भन्दिनँ कि मात्र बाटो बनाएर भएन, रोड सेफ्टीको पनि कुरा गर्नु पर्यो, चालकलाई चाहिँ एजुकेट पनि गर्नु पर्यो। आज नारायणघाट टु काठमाडौँ एरियल डिस्टेन्स त हार्डली केही छ। काठमाडौँ टु वीरगन्ज हाम्रो औद्योगिक हब हो, तर सेम डे गएर त फर्किने अवस्था छैन, जबकि किलोमिटरमा हेर्ने त 100 किलोमिटर, 120 किलोमिटरै होला एरियल डिस्टेन्स। सो हामीले चाहिँ यसको पूर्वाधार बाटो बनाइदियो भने cost of doing business will go down. हामीले डेलीको उपभोग गर्ने साग सब्जीको कस्ट तल जान्छ भन्नाले इन्फ्लेसन तल गयो, होइन? आवत जावत बढ्छ। यो सबै कुरा हेर्दा चाहिँ इकोनोमी त झन् चलायमान हुन्छ। अनि जुन सरकारले अग्रेसिभ इकोनोमिक ग्रोथको टार्गेट ल्याएको छ, त्यो अचिभ गर्न चाहिँ मोबिलिटी सेक्टरको ठुलो रोल हुनसक्छ।
जस्तो अघि नै यो मूल्यको चाहिँ कुरा गर्दाखेरि सामान्य नागरिकले चढ्न नसक्नुको कारण नेपालमा नै उत्पादन नहुनु पनि होला, बाहिरबाट आयात गर्नु परेको छ, ट्याक्सदेखि लिएर विभिन्न कारणले चाहिँ हाम्रो कस्ट हाई नै छ, होइन? ठ्याक्कै यो नेपालमा चाहिँ गाडी एसेम्बल प्लस ब्याट्री, विभिन्न पार्ट्सहरू, यो सम्भावनालाई कसरी, के छ अवस्था, अहिलेको वर्तमान अवस्था के हो र यसको सम्भावना थोरै?
धेरै ठाउँमा सामाजिक सञ्जालमा आउँछ, नेपालमा एसेम्बल हुनु पर्यो। त्यो भावना चाहिँ राम्रो हो, होइन? हामी यहाँ एसेम्बल गर्न सक्छौँ, सक्षम छौँ, किन भएन? किन भएन भने नेपालमा वार्षिक 13,000 गाडी बिक्छ जम्मा। कतिवटा ब्रान्ड छन् नेपालमा, कतिवटा मोडल छन्। हामी डिभाइड गऱ्यो भने एउटा ब्रान्ड र एउटा मोडलको हिस्सामा 100 गाडी पनि आउँदैन। नेपालमा सबभन्दा अधिकतम बिक्ने गाडी 1500 पिस बिक्छ होला। के 1500 पिस एउटा मोडल बनाउनलाई हामी पूर्वाधार बनाउन सक्छौँ? प्लस अहिलेको नीतिले के भन्छ भने 20% भ्याल्यु एडिसन गर्नु पऱ्यो नेपालमा। त्यो भ्याल्यु एडिसन गर्नलाई सामान एभाइलेबल छ? हामीसित ब्याट्री बनाउने के पनि छैन नेपालमा, होइन? हामीसित प्लास्टिक कम्पोनेन्ट बनाउनलाई जुन डाइज चाहिन्छ, त्यो डाइज महँगो छ, होइन? 1500 गाडी वार्षिक बनाउनु छ भने। सो भन्नाले economics doesn't add up to make produce that car। अब लाएर यहाँ कस्ने कुरा मात्रै हो भने डेफिनेटली that is possible, तर त्यसलाई त्यो गर्दा चाहिँ हाम्रो इकोनोमीलाई भ्याल्यु एडिसन के? एउटा लेबरले काम पाए बाहेक र डेफिनेटली ग्राहकले केही न केही छुट पाउँछ ड्युटीमा, तर त्यसमा भ्याल्यु एडिसन के त? राष्ट्रलाई त भ्याल्यु एडिसन त के पनि भएन। यहाँ इकोसिस्टम कहिले आउँछ? जब यो हामी 40-50 हजार गाडी वर्षको बेच्छौँ नि, अनि यो पाइ साइज सिङ्गल मोडलमा 4-5 हजार गाडीको आउँछ वार्षिक, अनि त्यसपछि चाहिँ हामी यो कल्पना गर्न सक्छौँ कि 20% भ्याल्यु एडिसन गरेर नेपालमा गाडी बन्न सक्छ। अहिलेको अवस्थामा पोसिबल छैन।
नेपालमा इभीको अघि पनि कुरा गरियो, प्रयोग र पहुँच वृद्धि भइरहेको छ एकदम। यसलाई हाम्रो पूर्वाधारले कति सपोर्ट गर्छ र यसमा सुधार के के गर्नुपर्छ?
मलाई लाग्छ, इभी र आइस भेहिकलमा एउटा प्रयोगकर्ताको तर्फबाट हेर्दा चाहिँ खासै कुनै फरक छैन। हामी फरक किन लाग्न सक्छ कि हामीलाई लाग्छ पेट्रोल गाडीमा गियर छ, पेट्रोल गाडीमा अटोमेटिक ट्रान्समिसन पनि आउँछ, जुन इभीमा पनि छ। सो भन्नाले चलाउने कुरामा चाहिँ खासै फरक छैन। त्यो कुनै पनि नयाँ प्रविधि आउँदा चाहिँ अलिकति केही न केही डिफ्रेन्सेस हुन्छ। इभीमा अलिकति इनिसियल पिक पावर बढी छ, टर्क बढी भएको हुनाले। त्यो बाहेक चाहिँ खासै केही छैन जुन चाहिँ पूर्वाधारको हिसाबले फरक चाहिने। सबै मोबिलिटी सेक्टरलाई नै राम्रो बाटो, राम्रो हाइवे त्यो चाहिएकै हो, त्यो कुनै एउटा स्पेसिफिक प्रोडक्टलाई होइन।
जस्तो हरेक वर्ष चाहिँ नेपालमा अटो एक्सपो अथवा प्रदर्शनी हुँदा चाहिँ जहिले पनि आज अघिल्लो वर्षको चाहिँ नाइमा अटोमोबिल्स होस् या नाडाको चाहिँ नाडा अटो सो होस्, होइन, त्यहाँ चाहिँ प्यासेन्जर भेहिकललाई मात्रै बढी प्राथमिकता दिएको देखिन्छ, होइन? हेभी भेहिकल र यो त्योभन्दा माथिका इक्विपमेन्टहरूलाई चाहिँ किन पर्दैनन्? हाम्रो यो व्यवसायको प्राथमिकतामा किन नपरे?
फ्रेङ्कली कुरा गर्दा एज एन एक्जिबिटर त यो सबैको लागि ओपन हो, तर धेरैजनाले चाहिँ हामी कहाँ सर्वे फर्म हुन्छ पहिला एक्जिबिसन गर्नुभन्दा अगाडि, त्यो सर्वे फर्ममा कसैले पनि ठुलो ठुलो गाडीको लागि चाहिँ रिक्वेस्ट भरेर पठाएन। त्यसकारण हामीले चाहिँ त्यसको लागि स्टल स्पेस पनि बनाएनौँ। प्लस अर्को कुरा के छ भने हामी कहाँ स्टल, के भन्छ, हलको साइज एकदम सानो, एक्जिबिट गर्ने ब्रान्डहरू धेरै बढी। यो मैले जसरी भने 55भन्दा बढी ब्रान्ड छ, यसभन्दा अझै धेरै बढी हुन सक्थ्यो, तर ठाउँ नपुगेर हामीले चाहिँ सरी भन्नु परेको धेरैजना छन्। हामी कहाँ भृकुटीमण्डपमा जति स्पेस छ, त्यसको कन्स्ट्रेन्टले गर्दा पनि सबैलाई एक ठाउँमा चाहिँ हामी लाएर चाहिँ एक्जिबिट गर्ने अवस्था छैन।
भनेपछि ठाउँकै कारणले हो, नत्र राखिन्थ्यो भनेर, होइन?
हजुर।
जस्तो पछिल्लो समय चाहिँ नेपाली ग्राहक कस्तो अटोमोबिल्समा आकर्षित छन्, यो आकर्षण कसरी परिवर्तन भइरहेछ?
नेपाली consumer, I think very interesting set of consumer हो नेपाली कन्ज्युमर, किनकि नेपाली कन्ज्युमरले नयाँ टेक्नोलोजी, नयाँ प्रडक्ट, नयाँ ब्रान्डलाई चाहिँ एक चान्स चाहिँ पक्कै दिन्छ, which is a very good thing for any marketeer। मैले कुनै नयाँ प्रडक्ट लिएर आइरहेको छु भने त्यसले एटलिस्ट ग्राहकले आएर टेस्ट ड्राइभ गरेर, चेक गरेर, ओके, यो सुटेबल छ कि छैन। हामी कहाँ इभीको ग्रोथ आउने कारण पनि यही हो। हाम्रो इभीको स्टोरी कति 5 वर्ष पुरानो, 5-6 वर्ष अगाडि चाहिँ इभी स्टार्ट भएको रेभोल्युसन इन नेपाल। आज हेर्नु, 75% अडप्सन छ in new car sales। So भन्नाले नेपाली ग्राहक चाहिँ इन्टरनेसनली के भइरहेछ, which technologies are good। In fact कहिलेकाहीँ I also get surprise, सोरुममा आएको कस्टमरसित कुरा गर्दा यति नलेज छ अबाउट the product, यो टाइपको ब्याट्री छ, यसमा यो हुन्छ, यसलाई यसरी चार्ज गर्दा यस्तो हुन्छ। So they know about the product, होइन? So it is amazing when you have a knowledgeable customer।
Half the work is done. तपाईँले धेरै कुरा बोलेर बेच्नु पर्दैन कि उहाँलाई थाहा छ उहाँलाई के चाहिएको छ।
रिसर्च गरेर आइरहेको हुन्छ।
100%. So which is a very big plus point. नयाँ टेक्नोलोजी अडप्ट गर्न पनि रेडी, त्यो टेक्नोलोजीको बारेमा उहाँलाई जानकारी पनि पुरा छ। सो मैले पर्सनली इन्टरेक्ट गर्दा धेरैजना कस्टमर यस्ता भेटेको छु जसलाई चाहिँ मेरै प्रडक्टको बारेमा अत्याधिक नलेज छ, which is very good for any country, any marketeer to have.
Okay, म लास्ट क्वेसनतिर जाएँ। नाइमाले अघिल्लो वर्ष अपेक्षा गरे अनुसार भएको थियो कि थिएन? अबको नाइमा अटोमोबाइल्स एक्सपोमा ग्राहकको अवलोकन कतिको अपेक्षा हो, कारोबारको के हो, ठ्याक्कै त्यो विषयमा पनि बताइदिनु।
फ्रेङ्कली हामीले चाहिँ कुनै एउटा सेट टार्गेट लिएर लास्ट इयर पनि हिँडेका थिएनौँ। यो वर्ष पनि हामीले कुनै पनि टार्गेट लिएका छैनौँ। हाम्रो टार्गेट भनेको चाहिँ फ्रम अ एक्जिबिटर्स पर्सपेक्टिभ भिजिटरहरूलाई चाहिँ एउटा राम्रो इन्भाइरोमेन्ट, त्यहाँ आएपछि खानेकुरादेखि स्पेस, हिँड्ने यो वातावरण चाहिँ कसरी बेस्ट बनाउनु सकिन्छ, हामी त्यसमा प्रयासरत छौँ। र एउटा एक्जिबिटरको लागि चाहिँ आफ्नो प्रडक्टहरू, सर्भिसेसहरू राम्ररी डिस्प्ले गर्ने, कस्टमरसित इन्टरेक्ट गर्ने एउटा राम्रो ठाउँ होस्। त्यसकारण चाहिँ हामी त्यो डिजाइन फ्लो सबै कुरामा, स्टलको साइज, त्यो सबै कुरामा ध्यान दिएर हामीले चाहिँ एउटा राम्रो प्रडक्ट बनेर आओस् नाइमा एक्सपो, हामी त्यसको लागि चाहिँ प्रयासरत छौँ। प्लस लर्निङ सेसन गर्ने जुन हामीले अपर्च्युनिटी पाएका छौँ नाइमा मोबिलिटी एक्सपो सँगसँगै, यसले गर्दा पनि के हुन्छ भने it's not just about selling, it is also about educating the youth of Nepal, होइन? So we have a lot of colleges who have partnered with us. उहाँहरूको स्टुडेन्ट्सहरू आएर पनि इङ्गेज गर्ने हो। प्लस हामीले चाहिँ टाइअप गरेका छौँ इन्टरनेसनल स्पिकरसित, उहाँहरूले आएर आफ्नो टपिकहरूमा बोल्नेछन्, which is going to be around road safety, skill development. अब हामी सुन्छौँ नि, यति नेपाली हरेक दिन नेपाल छोडेर गइरहेछन् किनकि यहाँ अपर्च्युनिटी छैन। मोबिलिटी सेक्टरमा को अहिलेको अवस्थामा चाहिँ हामीसित चाहिएको म्यान पावर पाइरहेको छैन। किन पाइरहेको छैन? स्किल ग्याप भयो। मान्छे छ तर त्यो मान्छेसित हामीलाई चाहिएको स्किल छैन। अब इभी टेक्नोलोजी बुम भयो 5 वर्षमा, हामीलाई इभी टेक्नोलोजी चाहिएको छ तर इभी टेक्नोलोजी बुझ्ने मान्छे चाहिँ छैन। सो त्यसको लागि चाहिँ हामी स्किल डेभलपमेन्टको बारेमा कुरा गर्ने। इनफ्याक्ट यो मोबिलिटी एक्सपोबाट चाहिँ उठेको केही पर्सेन्टेज रेभेन्यू चाहिँ हामीले चाहिँ स्किल डेभलपमेन्टमा गएर खनाउनेछौँ। अनि नाइमाले चाहिँ लास्ट एक इयर, वान इयरमा चाहिँ सिटिइभिटीसित, पुल्चोक क्याम्पस, थापाथली क्याम्पससित हामी सहकार्य गरिरहेछौँ to enhance skill development and also exchange of manpower. So धेरैवटा हाम्रो मेम्बर कम्पनीहरूले पनि सिटिइभिटीबाट चाहिँ हामी हायरिङ गरिरहेछौँ, हामी ट्रेनिङ गरिरहेछौँ, हामी केही पर्सेन्टेज पैसा गएर सिटिइभिटीमा दिइरहेछौँ फर स्किल डेभलपमेन्ट। सो नाइमाको अब्जेक्टिभ चाहिँ मात्रै एक्सपो होइन, समग्र विकास हो, मोबिलिटी सल्युसन्स फर अल हो।
गाडी। हस्, यसको लागि तपाईँहरूको यो मोबिलिटी एक्सपो पनि सफलताको शुभकामना र तपाईँहरूको जुन गाडी बेच्ने एक्सपो गर्ने मात्रै होइन, समग्र मोबिलिटीलाई नै चेन्ज गर्ने जुन उद्देश्य छ त्यो पुरा होस्।
धन्यवाद।
हस्।